बलियो घर। दर्शकवृन्द नमस्कार। बलियो घर कार्यक्रमका पछिल्ला केही श्रृङ्खलाहरू अन the job training अर्थात् ओजेटी कार्यक्रमका बारेमा केन्द्रित छन्। गत साता हामीले ओजेटी के हो र यसको कार्यान्वयन फिल्डमा कसरी भइरहेको छ भन्ने देखाएका थियौं। तर आजको कार्यक्रममा भने ओजेटीको सफल कार्यान्वयनको एउटा नमुना प्रस्तुत गर्दैछौं।
प्रायः जस्तो महिलाको मनमा हाम्रो त केटाले कमाएर ल्याउँछ, हाम्रो त घर परिवारले कमाएर ल्याउँछ, किन यस्तो दुःख गर्नु, यस्तो काम के गर्नु, यो कबाडी काम भनिन्छ, कतिले घृणा गर्छ होइन। तर त्यस्तो चाहिँ नमानिकन तालिम लियो भने राम्रो हुन्छ।
मान्छेले कति कति ठाउँमा गएर सिक्छन् भने हामीले आफ्नो घरमा बसेर सिकेर रोजगारको व्यवस्था पनि भयो र घरवालालाई पनि सहुलियत दिइरहेका छौँ।
अबको योजना चाहिँ अब गाउँतिर त बन्न बाँकी नै छ हाम्रोतिर पनि, त्यही भएर अब आफ्नैबाट सुरु गर्ने भन्ने कुरा हो।
दोलखा जिल्लाको तामाकोशी गाउँपालिका स्थित च्यामा गाउँवासीमा ओजेटी कार्यक्रमले खुसी र उत्साह ल्याइदिएको छ। ओजेटी कार्यक्रम मार्फत बनेका घरहरू नमुना घर बनेका छन्। ओजेटी कार्यक्रम मार्फत उत्पादित डकर्मीहरू घर निर्माणमा व्यस्त छन् र यसैको सिको गर्दै अन्य थुप्रै घरहरू पनि बनिरहेका छन्।
आगनीको डिलमा बसेर आँखाको डिलभरि आँसु बनाइबसेकी नन्नमाया फुयाल गोर्खा भूकम्पले घर लडाएपछि बिचल्लीमा परेको उनको परिवार नयाँ घर बनाउने नबनाउने दोधारमा थियो। बुहारी एकल महिला, नाति नातिना सानै उमेरको। तर दोलखा जिल्ला तामाकोशी गाउँपालिका स्थित वडा नम्बर 6 मा सञ्चालित अन the job training अर्थात ओजेटी कार्यक्रम आफ्नै घरमा परेपछि अहिले उनको घर तयार भएको छ।
सघाइ भयो, राम्रो भयो। हामी अब अहिले बनाउँथ्यौँ, बनाउँदैन थियौँ, कसले बनाइदिन्थ्यो र छोराहरू। अब अहिले आएर एउटा छोरो बाहिर गएर त्यो भर्खर आएको छ। अनि अब बनाउनु त बनाउँदा पनि अब यो सघाइ भयो नि त। सरकारले धेरै सघाइ गर्यो, संस्थाले सरहरूले सघाइ गर्नुभयो, आएको आइ गर्नुभयो, बसे बसे गर्नुभयो, यस्तो बनाउनु पर्छ भन्नुभयो, यति डिबिसी हाल्नुपर्छ भन्नुभयो, गर्नुभयो नि त।
ओजेटी मार्फत यो घर बनाउने डकर्मी यिनी चुडामणी फुयाल। नन्नमाया फुयालको घर बनाउँदा सिकेको सिपबाट उनले अहिले गाउँमा नयाँ 3वटा घर बनाइसके।
50 दिन तालिम गऱ्यौँ। 50 दिन तालिम उसमा गरे पछाडि यसलाई चाहिँ हामीले 22 दिनमै सक्यौँ। त्यति अलिकति जानिए चाहिँ क्यार भन्ने लाग्यो मलाई पनि। अनि यस पछाडि पनि हामीले अरू दुईवटा घर पनि बनायौँ। यहाँ तल 5 नम्बरमा पनि बनायौँ, 1 नम्बरमा पनि बनायौँ, तिनवटा त्यो बाहेक हामीले 3टा घर सिध्यायौँ।
अब तालिम गर्नुभयो उहाँहरूले, उसमा 50 दिन तालिम गर्नुभयो। 50 दिन तालिम गरेर अर्को घर बनाउनु भयो भन्दा अगाडि, अनि त्यहाँबाट दोस्रो घर यो बनाउन लाग्यो। अनि विश्वास भयो, अब अन्त बनाएको देखेर अनि अब बनाउनु रहेछ, राम्रो हुँदो रहेछ भनेर, अनि दह्रो बनाउनु रहेछ भनेर विश्वास लिएर अनि
गाउँमा बेरोजगार जस्तै बनेर बसिरहेका व्यक्तिहरू ओजेटी तालिम लिन पाएपछि खुसी पनि छन्।
मान्छेले कति कति ठाउँमा गएर सिक्छन् भने हामीले आफ्नो घरमा बसेर सिकेर रोजगारको व्यवस्था पनि भयो र घरवालालाई पनि सहुलियत दिइरहेका छौँ।
अर्को खुसीको कुरो त यिनी रत्नबहादुर फुयालले सुनाए। नन्नमाया फुयालको घर ओजेटी कार्यक्रम अन्तर्गत बन्दै गर्दा सोही घरको सिको गरेर उनले पनि सँगसँगै जसो घर बनाइ भ्याएछन्।
उहाँहरूले मलाई सिकाइदिए, अनि मैले अब कर्मीहरूलाई यो डिजाइनले गर्छ भने गर, गर्दा भने नगर भने उनीहरूले केही गरे भने यिनीहरू साहबहरूलाई सोधिहाल्ने, उहाँ गएर उनीहरूले गरिदिइहाल्ने। उनीहरूको सल्लाह अनुसार सबै नमुना घरको सल्लाह अनुसार त्यो यो घर पनि बनाएको हो मैले।
रत्नबहादुर फुयालले अहिले दोस्रो किस्ता पनि लिइसके। अब तेस्रो किस्ताका लागि प्रक्रिया अघि बढाएका छन्। यता भीमेश्वर नगरपालिका वडा नम्बर 3 मा ओजेटी तालिम लिएकी सुषमा तामाङलाई अहिले भेट्ने गाह्रो। घर बनाउँदै गरेको ठाउँमा हामी पुग्यौं।
म जस्तै महिलाहरूले नि सबैले सिक्यो भने उनीहरूले नि अर्काको कमाइ खानुभन्दा आफ्नो कमाइ खाएकै राम्रो हुन्छ। अहिले यो उसमा चाहिँ अब हुन त प्रायः जस्तो महिलाको मनमा हाम्रो त केटाले कमाएर ल्याउँछ, हाम्रो त घर परिवारले कमाएर ल्याउँछ, किन यस्तो दुःख गर्नु, यस्तो काम के गर्नु, यो कबाडी काम भनिन्छ, कतिले घृणा गर्छ होइन। तर त्यस्तो चाहिँ नमानिकन तालिम लियो भने राम्रो हुन्छ।
उनीसँगै ओजेटी तालिम लिने 6 मध्ये महिला 5 जना थिए। त्यसमध्ये दुर्गा खाती एक हुन्। उनी पहिले आफ्नै भत्केको घर बनाउने योजनामा छिन्, त्यसपछि अरूको बनाउने।
गाउँतिर त बलियो घर पहिला यसरी बलियो यही प्रविधि अनुसारै बनाइदिएको भए यसरी ढल्दैन थियो, भत्किँदैन थियो, हामी बेघर हुँदैन थियो होइन।
अनि त्यस अब चाहिँ जानिराखौँ, अब आउने दिनहरूमा चाहिँ हामी पनि बनाऊँ भन्ने लाग्यो, त्यही भएर सिक्न आएको। अबको योजना चाहिँ अब गाउँतिर त बन्न बाँकी नै छ हाम्रोतिर पनि, त्यही भएर अब आफ्नैबाट सुरु गर्ने भन्ने कुरा हो।
दोलखाका दुर्गम भेगमा ओजेटी कार्यक्रम चलिरहेकै छ। तीव्र रूपमा काम भइरहेको यो दृश्य दोलखाकै तामाकोशी गाउँपालिका वडा नम्बर 1 को। यहाँ कोही सिकाउँदैछन्, केही सिक्दैछन् र तालिम प्राप्त डकर्मीहरू जन्मदैछन्।
भुइँदेखि माथि घर छान्ने मेटिनेसम्म गारा लगाउन सिकाउने, डिपिसी हाल्न सिकाउने, अनि रड बाँध्न सिकाउने, सिमेन्ट कति लाग्छ, रड कति लाग्छ, गिटी कति लाग्छ, बालुवा कति लाग्छ, त्यो एस्टिमेटमा सिकाउने।
भूकम्प पछिको पुनर्निर्माणका लागि अपुग डकर्मी उत्पादन गर्नका लागि सरकारले यस्तो कार्यक्रम ल्याएको हो र यसका लागि विभिन्न विकास साझेदार संस्थाहरूले गाउँ गाउँमा सहयोग गरिरहेका छन्।
अहिले डकर्मीहरूको अभाव छ, त्यो अभाव चाहिँ सबैतिर छ। त्यो सबैतिर भएको अभावलाई पूर्ति गर्नको लागि र आफ्नो घर आफै बनाउनको लागि 16,000को हिसाबमा पनि गाउँ गाउँमा नयाँ डकर्मी उत्पादन गर्नुपर्ने आवश्यकता छ। त्यो अनुसार सम्पूर्ण गाविसहरूमा हामीले कार्यक्रम सञ्चालन गर्ने लक्ष्य राखेका छौँ। त्यो अन्तर्गत हामी अहिले 6वटा ओजेटी चाहिँ सञ्चालन गरिरहेका छौँ।
जसलाई इच्छा छ, जसलाई खाँचो छ र जसलाई रोजगार पनि चाहिएको छ, त्यस्ता व्यक्तिहरू ओजेटी कार्यक्रमप्रति आकर्षित छन् र सिकेका सिप उनीहरूले व्यवहारमा पनि लागू गराइरहेका छन्।
एउटा त इच्छा भएरै आउनु भएको छ, अर्को भनेको आवश्यकताले गर्दा आउनु भएको छ। उहाँहरूलाई एउटा रोजगारीको छ भने अर्को भनेको सिपको विकासको लागि आउनु भएको छ। त्यही भएर उहाँहरूलाई आफ्नै घर पनि बनाउनु छ, अर्को घर पनि बनाउनु छ, बलियो बनाउनु छ भन्ने हिसाबमा सिप सिक्नको लागि आउनु भएको छ भने उहाँहरूले काम गरिरहनु भएको छ। लगभग 90%ले चाहिँ काम गर्नुभएको छ र यो सिजनले गर्दा पनि अहिले केही चाहिँ गर्नुभएको छैन।
सरकारले सुरु गरेको पुनर्निर्माणको महाअभियान सफल पार्नको लागि आवश्यकता अनुरूप दक्ष जनशक्ति उत्पादन गर्नु एक चुनौतीपूर्ण काम हो, जसका लागि ओजेटी कार्यक्रमले महत्वपूर्ण भूमिका खेलिरहेको छ।
ओजेटीले पनि पहिले भएका ओजेटी र सरकार र यो संस्थाबाट भएका ओजेटीले हामीलाई सपोर्ट गर्दैछन्। हाम्रो यो गाउँपालिकाभित्र करिबन 22% जति, 20 देखि 22%को हाराहारीमा पुनर्निर्माण काम भइरहेको छ। अब यसलाई हामीले आन्दोलनकै रूपमा अगाडि बढाउनुपर्छ। एकले अर्कोलाई सिप टेक्नोलोजी ट्रान्सफर, पहिले भइरहेको सिप भएको मान्छेले अर्कोलाई पनि सिपमा लगाउने, फेरि अर्कोले अर्कोलाई चेन हिसाबमा जानु पर्यो। चेन रियाक्सनको रूपमा अगाडि बढ्दै गइयो भनेदेखि चाहिँ मात्रै सम्भव छ। हामीले सोचेको समयमा पुनर्निर्माणलाई प्रभावकारी रूपमा अगाडि बढाउनलाई चेन रूपमा गएन भने सम्भव नै छैन।
हो, हजारौं तालिम प्राप्त डकर्मी उत्पादन गर्नका लागि ओजेटी कार्यक्रमलाई निरन्तरता दिँदै आन्दोलनकै रूपमा पुनर्निर्माणको काम अगाडि बढाउन आवश्यक छ। ओजेटी कार्यक्रममा तालिम लिएका डकर्मीहरूले अब आफ्नो गाउँ आफ्नो ठाउँ पुनर्निर्माणको लागि, बलियो पुनर्निर्माणको लागि जुन खालको प्रतिबद्धता जनायो र अब आगामी दिनमा हामी कुनै पनि हालतमा कमजोर घर बनाउँदैनौँ भन्ने खालको एउटा अभिव्यक्ति दिनुभएको छ, त्यसले साँच्चै नै सरकारको पुनर्निर्माणको यो महाअभियानलाई सहयोग पुर्याउनेछ र गाउँ स्तरमा बलियो घर अर्थात् भूकम्प प्रतिरोधी घर निर्माणको लागि सहयोग पुग्ने अपेक्षा गर्न सकिन्छ।
दोलखाको च्यामा सहित अन्य थुप्रै ठाउँमा ओजेटीको सफल कार्यान्वयन भएको छ र केही समयमा सयौंको संख्यामा तालिम प्राप्त डकर्मीहरू उत्पादन पनि हुँदैछन्। ओजेटीको तालिम लिँदै गरेका र लिइसकेका केही डकर्मीहरूलाई हामीले सोधेका छौं कि अन the job training कार्यक्रम तपाईलाई कस्तो लाग्यो?
हामी चाहिँ यो घर बनाइसकेपछि अरू घर पनि बनाउन एकदम तयार छौँ, बनाउँछौँ है भन्ने लागेको छ सर, र सबैलाई सिकाउँछौँ। यो यसरी बनाउँदाखेरि भूकम्प गए पनि हामीलाई चाहिँ क्षति पुर्याउने रहेनछ, यदि क्षति पुर्याए पनि ज्यान बचाउने रहेछ।
अब हाम्रो पनि अब यस्तै घर बनाएर अब बनाउनु पर्यो अरूको पनि होइन, हामीले भनेर चाहिँ एकदम खुसी लागेको छ।
अब वैदेशिक रोजगारको लागि चाहिँ बाहिरतिर गइरहेको थियो। अब 5-7 वर्ष बस्यो बाहिरतिर, अब उता गए पनि अब खासै त्यस्तो प्रगति हुन सकेन। अनि अहिले चाहिँ यस्तो चाहिँ तालिम पाउँदाखेरि चाहिँ खुसी लागेर अब गरौँ त हामी पनि पाइन्छ त्यस्तो भने अब भोलि भविष्यमा केही गर्न सकिन्छ कि, आफ्नो बलियो घर त बनाइयो तर अरूको पनि बनाउन सकिन्छ कि भनेर पोजिटिभ गरौँ भनेर चाहिँ चाहनाहरूले आएको सर।
हामी चाहिँ अब यो हाम्रो तालिम सकिसकेपछि हामी पनि अब जसरी पनि गाउँलेहरूको यो बलियो घर अभियानमा लिएर हामीले यसरी काम गरिदिन्छौँ।
सिक्नुभयो अनि कसैले बोलायो भने चाहिँ हामी जानु तयार छु, घर पनि बनाउँछु इँटाको चाहिँ।
यो त एकदम राम्रो हो सर, किनभने अब निमुखा मान्छेहरूलाई असहायहरूलाई होइन एउटा सानो राहत पुग्छ होइन, त्यो पनि हो। र अर्को फेरि दक्ष डकर्मी पनि उत्पादन हुन्छन्, त्यसमा हामीले उत्पादन गरेर देखाइसक्यौँ पनि। हामीले यो तेस्रो हो, हामीले दोस्रो त पुरा गरिसक्यौँ। हामीले पहिलो ग्रुपले 3-4 घर बनाइसके।
अब यो तालिम लिएपछि अब धेरै गाउँहरूमा धेरै घरहरू बनाउन छन्। अब त्यतै अब दक्ष अब कर्मीको रूपमा गरेर अब काम बनाउनु, काम गर्नु।
धेरै राम्रो अवसर दिएको छ हैन। र अहिले हाम्रो उसमा पनि अब धेरै अब एउटा वार्डबाट 6 जना दक्ष कामदार बनाउँदाखेरि करिबन हाम्रो एउटा गाउँपालिकामा 54 जना कामदार उत्पादन गर्न सक्ने रहेछ। त्यसले गर्दा चाहिँ हामीले बाहिरको मिस्त्री ल्याउनु पर्दैन र यहाँकै दक्ष कामदारहरूले यहाँकै पैसा चाहिँ यहीँ नै राख्न सकिन्छ।
ओजेटीबाट प्रमाणपत्र पाएकाहरू अहिले धमाधम घर बनाउन व्यस्त छन्। अझ उनीहरूलाई बढी विश्वास गरेर काम गरिदिन आग्रह गरेको देख्दा ओजेटी तालिम लिएकाहरू मात्र होइन, हामी पनि खुसी भयौं। त्यसमाथि ओजेटीमा महिलाको उल्लेख्य सहभागिताले यो कार्यक्रमको लोकप्रियता र आवश्यकतालाई थप प्रस्ट्याइदिएको छ। हामीले यसपटक महिलाको उल्लेख्य सहभागितामा ओजेटी मार्फत बनेको घर र सो घरमा बस्ने तयारी गर्दै गरेका घरधनी रामकुमार तामाङको अनुभव सुन्दैछौं। ओजेटी भनेको चाहिँ के बुझ्नुभयो तपाईँले?
ओजेटी भनेको चाहिँ
के हुने रहेछ ओजेटीमा? खास के उद्देश्यले ओजेटी कार्यक्रम सञ्चालित?
मैले त्यसो गरेँ। ओजेटी भनेको अलिकति पैसा पनि आफूलाई नाम पनि निक्लिहाल्यो। ओजेटीमा घर बलियो भन्ने रे, त्यो बुझेँ मैले। त्यसमाथि आएर तपाईँको नमुना घर रे, अनि बलियो घर रे, अनि त्यस्तै भएर अब यो वार्डैभरिको अब यहाँ लगभग 2000 घर होला, त्यति घरको मध्येमा ओजेटी घर भन्नेमा नाम पर्यो घरलाई।
यो 50 दिने ओजेटी मार्फत तपाईँको घर बनेको रहेछ होइन?
हजुर सक्यो सर, तालिम जति सक्यो।
सकियो बनेर? अब
अलिअलि यसो गर्नु बाँकी छ, खापा सापा हाल्नु छ, जे डोकाहरू हाल्नु छ, यो काठहरू टेकाउनु मात्रै राख्ने सर।
फिनिसिङको काम सकियो।
सक्यो सर। फेन्सिङ अलि बाँकी नै छ, रङसङ बाँकी नै छ सर, टोयलेटहरू बाँकी नै छ। उहाँहरूले
कसरी नाम परेछ, त्यसको आधारहरू के रहेछ,
यसकै आधारमा कसले बनाउन सक्ने भन्ने नि यो आम्दानी स्रोत नभएको, पछिडेको, अब केही नभएको हुनाले गर्दा त्यस्तोलाई मात्रै दिने रहेछन् प्रोजेक्टले, के अरे यो प्रोजेक्टले, अब एनसेट प्रोजेक्टले त्यसरी दिने रहेछन्। अनि एउटा दोलखाम बनाएको थियो, ढुङ्गा बनाएछ दोलखाम सर। त्यसपछि दोस्रो भनेको यही होला, यो इँटाको बनाउँछु, अनि कोही पनि पुगेन माथि बनाउँछु भनेर अहिलेसम्म पुगेन। यो पटक पटक वार्ड भेलामा मिटिङ भयो, मिटिङमा कोही पनि पुगेन, म बनाउँछु भन्यो। ल हुन्छ, बनाउनु सक्नुहुन्छ तपाईँ भनेको, म जति पनि गर्छु, मालसाल ढुङ्गासुङ्गा झारेको थियो सर। अनि त्यतिखेरै मैले ल्याएर बालुवा गिट्टी ढुङ्गा झारेको थियो। अनि सरहरू हेर्न आउनुभयो, अनि फटाफट पछिबाट नाम निस्केपछि फटाफट काम गर्न सुरु भयो।
के के उहाँहरूले गर्ने रहेछ, के के तपाईँले गर्नुपर्ने रहेछ?
ए मैले गिट्टी ढुङ्गा बालुवा सिमेन्ट रड तारहरू ल्याउने, उहाँहरूले ल्याउने भनेको तपाईँको बेल्चा, हेलमेट, काम गर्ने मजदुरहरूलाई सिकाउने भाइ बहिनीहरूलाई चाहिँ सुरक्षाको लागि पन्जा, मास्क, गस हरेक कुरो चाहिँ उहाँहरूबाट चाहिँ काम गर्ने ज्याला परेन मलाई। एनसेटले बनाउने काम र 50 दिनकोमा चाहिँ गर्ने काम गरिसक्यो।
50 दिनमा के के हुने रहेछ?
50 दिनमा तपाईँको जगदेखि खन्दै आयो, आइसकेपछि तपाईँको ढुङ्गा बिछाउँछ रहेछन्, त्यसपछि रड हाल्दो रहेछन् सर। रड हालिसकेपछि चारै सुरुमा फेरि रड ठडाउँछ रहेछन् उँभो, रड ठडाइसकेपछि तपाईँको फेरि ढलान गरिदिँदो रहेछन्, ढलान गरिसकेपछि फेरि वाल लगाउँछ रहेछन्, वाल लगाएपछि माथि ढलान गर्छ, ढलान गरेर डिउसी गरेपछि इँटा गाह्रो हुन्छ रहेछ सर।
सुरुमा यो ओजेटीबाट मेरो घर बनाउने भन्ने विषयमा अथवा अब बन्ने भयो भन्दाखेरि तपाईँलाई कस्तो लाग्यो? के दुविधा थियो? कसरी बनाउने होला, राम्रो बन्छ कि बन्दैन होला, दुःख हुन्छ कि अथवा मेरो बढी खर्च हुन्छ कि, यस्ता खालका दुविधाहरू थिए कि थिएनन् सुरुमा?
मलाई थिएन, जसरी पनि अब मेरो भूकम्प बिचमा नाम निस्किएको थियो सर, जसरी मैले बनाउनु परिहाल्यो नमुना घर, जस नमुना नभए पनि सबैको भूकम्प रहित घर बनाउनु परिहाल्थ्यो। बनाउनु पर्ने भएपछि जसरी पनि सरकारले दिएको को 3 लाख राहत थियो, त्यो राहतमा मैले जसरी पनि बनाउनु परिहाल्थ्यो। त्यसमा मैले त धेरै खुसी छ, झन् यो बनाउनु ज्याला दिनु परेन। आखिर जसरी मैले बनाउनु परिहाल्थ्यो, 50,000 पेसी दिएको थियो पहिलो किस्तो, दोस्रो किस्ता पनि खाइसक्यो मैले, आज एक हप्ता भयो दोस्रो किस्ता झिकेको। अब तेस्रोको लागि अब सेप्टाङ्गी टोयलेट सोइलेट बत्ती सत्ती हालेर घर फिनिसिङ गरेपछि मात्रै आउँछ अरे भन्ने कुरो सुनिरहेको छु सर। फर्म पनि खुलेको छैन, फर्म चाहिँ भरौँ भनिरहेको छु सर।
जुन रूपमा तपाईँले जति उत्साहित भएर बनाउँछु भनेर भन्नुभयो, ओजेटीबाट घर बनाउँछु, नमुनाको घर बनाउँछु भनेर भन्नुभयो, करिब करिब सकिसक्दा पनि तपाईँलाई चाहिँ कुनै त्यस्तो चिन्ता भएन अथवा तपाईँलाई कुनै खिन्नता पनि छैन?
भएन सर, मलाई त अझ पनि आएर अर्को नै अझ एउटा बनाइदिए त आनन्द हुन्थ्यो। किन भन्दा सर अब अहिले ठेकदारलाई दियो भने तपाईँको यो बिगारिदिने त्यो बिगारिदिने भन्ने काम आइरहन्छ भने उहाँहरूलाई भने सँगै बसिदिए हुन्छ एनसेट होइन, अनि हेडमिस्त्री बसिदिएको हुन्छ। अनि त्यो हेडमिस्त्री बसेर यो बिग्रियो भनेपछि त्यो क्यान्सल गरिदिन्छ होइन। क्यान्सल भइसकेपछि तपाईँको फेरि सुरु भयो, खर्च मेरो भयो भने मलाई मतलब छैन, घर बलियो चाको हो, त्यो भएर बलियो। अब भूकम्प आउँदाखेरि यता दायाँ बायाँ हल्लिनु भएन, अब सुरक्षा आफ्नै ज्यानको सुरक्षा हो। अब पैसा नै बालुवा गिटी रड सिमेन्ट बढी गयो होला त्यसमा अरू घरमा भन्दा, त्यसमा मलाई गुनासो छैन। सिमेन्ट रड किनभने बलियो चाको हो,
त्यो त आखिरमा फेरि सरकारी मापदण्डमा बनाए पनि त्यही त हो नि, यस्तै गरी त बनाउनु पर्थ्यो नि होइन र?
बनाउनु पर्थ्यो, बनाउनु पर्ने उनीहरूले त्यसरी बनाउँथ्यो। अब कसरी बनाएको छ अरू घर मैले हेरेको छैन। यो घर हेर्नलाई दिनमा केही नै 15 जना 10 जना 5 जना मान्छे आइरहन्छ हेर्नलाई, यो हेर्छ जान्छ उनीहरू। अनि अझ फिनिसिङ भएको छैन, फिनिसिङ भएपछि झन् हेर्न कतिजना आउँछ होला।
कति जति लाग्थ्यो होला तपाईँले जस्तै ओजेटीमा त्यो डकर्मीहरू एनसेटको सहयोग नलिकन आफैले घर बनाएको भए रकमको हिसाबले चाहिँ कति बढी लाग्थ्यो होला, यसमा कति लाग्यो र कति लाग्थ्यो होला भन्ने अनुमान छ?
यस्तो थियो सर, मान्छे पाउँदैन थियो। एक नम्बर कुरो 2000 दिन्छु भनेर एकजना काम गर्ने ज्याला दिन्छु भन्दा नि मान्छे पाउँदैन थियो। अनि मान्छे 4-5 जना बहिनीहरू मैले जम्मा गर्यो, बहिनीहरूलाई 300 रुपियाँ दिन्छ, तिमीहरूलाई राम्रै हुन्छ बहिनी हो मेरो घर बनाइदिऊ तिमीहरूलाई, अनि म खाजा खुवाउँछु। एनसेटले 300 दिन्छ, हेडमिस्त्रीलाई 1000 रुपियाँ दिन्छ, म खाजा खुवाउँछु भनेर त्यो एनसेटले दिने खाजा खाने पैसा उनीहरूलाई बजेट भयो, म आफैले खाजा खुवाइदिएँ उहाँहरूलाई। खायो। त्यसपछि मलाई कस्तो भयो भन्दा 3-4 लाख रुपियाँ राहत भयो। अब 3-4 लाख रुपियाँ ठेकदारलाई दिनु लागिहाल्थ्यो बनाउनलाई, जसरी बनाउनु परिहाल्थ्यो मैले, अनि ठेकदारलाई दिएँ।
करिब करिब सरकारी अनुदान सहयोगले घर बन्ने रहेछ, त्यसो बन्यो,
बन्यो सर, बन्यो। एनसेटबाट पाएँ मैले 3-4 लाख रुपियाँ, अब भूकम्प रहितबाट 3 लाख, अब धुवानी सानी यताउता सान्थ्यो, आफ्नै गाडी थियो। यस्तो सबै हिसाब गर्दा टोटली गर्दाखेरि सरकारी पैसाले अलिक नपुग्ने रहेछन्। किन भन्दाखेरि 2 कोठाको बनाए पुग्थ्यो सर, यो 3-4 कोठाको हो, 4 कोठाको सर होइन, 4 कोठाको बनाएको हुनाले गर्दा नपुग्ने।
4 कोठाको भयो।
2 कोठालाई त वालसेलले पुग्छ सर। यो आफूले दुई परिवारलाई ठ्याक्कै एक परिवारलाई दुईवटा बच्चा भएको।
यो ओजेटीको अर्को एउटा राम्रो पक्ष तपाईँलाई यो लाग्यो कि लागेन कि वरिपरिका गाउँका स्थानीय तपाईँले बहिनीहरू जुटाए भन्नुभयो भने त्यस्तै गरी 5-6 जना अरू नयाँ डकर्मी पनि त उत्पादन हुने रहेछ नि होइन?
ए त्यस्तो भयो सर। उहाँहरूलाई एउटा बेल्चा, त्यो कर्नीहरू मार्तलहरूको नामसम्म थाहा नहुनेहरू 12 पढे बहिनीहरू पनि छ यहाँ, 12 पढे बहिनीहरू पनि छ, कोही पढेको छ कोही नपढे पनि छ। त्यो बहिनीहरूले पनि काम सिक्यो होइन, उनीहरू अब रहरले सिक्यो हो कि बा के को लागि सिक्यो हो मलाई पनि थाहा छैन। मैले एक वचन भनेको हो, आऊ बहिनी हो घर बनाउनु लाग्छ, मैले मान्छे पाएन, यसरी मेरो घर परेको छ भनेपछि मैले मान्छे जुटाएपछि आएर नाम टिपेर लग्यो। एकजना भाइ बिचमा छोडिदियो 13-15 दिनमा, छोडिसकेपछि अलिकति त्यो भाइ भएको भए जस्तो छाना पनि बहिनीहरूले गरिसक्थ्यो होला जस्तो लाग्थ्यो मलाई। एकजना हुने बित्तिकै 50 दिन कम हुन्छ रहेछ।
त्यो बहिनीहरूको उत्साह चाहिँ कस्तो रह्यो र 50 दिनमा उहाँहरूले चाहिँ के सिक्नुभयो होला?
ए मलाई यस्तो लाग्यो, महिला पुरुषभन्दा महिला नै ठिक लाग्यो मलाई। महिला मित्रहरू अलिक जाँगर गर्ने, पुरुष भने अलिकति धेरै अल्छी गर्ने, छोरा मान्छे दिन कटाउने मानव पचाउने जस्तो कुरो छन् चाहिँ हाम्रो उखान जस्तो दिन कटाउने मात्रै गर्ने। महिलाहरूले त यो कसरी 50 दिनको काम 40 दिनमा सके पनि हामीलाई 50 दिनको पे हुन्छ अरे भनेपछि उनीहरू कुनै दिन पनि नबस्ने। मैले एकजना खेताला लाएन, कुनै बेला ढलानमा एक दुईजना यसो सपडो यसो हेल्पर दियो, सबै ढुङ्गा उनीहरूले बोक्यो, सबै उनीहरूले गरेको। यस्तो ढलानको बेलामा मान्छे नपुग्दा चाहिँ दुई चारजना नपाउने मान्छे सहरमुखको ठाउँमा नगरपालिकाभित्रमा नपाउने।
तपाईँको घर सकिसकेपछि उहाँहरूले के गरिरहनु भएको छ, केही जानकारी छ?
ए उहाँहरू कोही 7-8 दिनसम्म माथि हाम्रो एनसेट पनि लिएर गएको थियो सर। ल्याइसकेपछि अब दुई तिनजना बाहिर फिल्डमा गइरहेछ, कोही अब आफ्नो विषय पढिरहेछ, कोही घरतिर बसिरहेछ। प्रायः जस्तो काममा खोजिम गर्छ उनीहरू, अब लजाउँछ के काम गर्नु बोलाउँछ, तिमीहरू तालिम दिएको मान्छे आऊ भन्छ, उनीहरू अलि लजाउँछ कि जानै।
यो ओजेटी भन्नेलाई नि यस्तो खालको कार्यक्रमलाई अझै बढी प्रभावकारी बनाउनको लागि त्यो उत्पादित डकर्मीहरूलाई चाहिँ समाजमा अलि अझै बढी उहाँ होइन बढी माग भएर उहाँहरूले काम गर्नको लागि अथवा बनिरहेको घर अझै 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 छिटो अझै कम पैसामा अझै बलियो गरी बनाउनको लागि केही सुझावहरू छ तपाईँको कि ठिक छ?
ए मलाई यसो पैसाको लागि भन्दा नि यो सिप सिक्नको लागि हो। उहाँहरू बहिनीहरूलाई कस्तो लाग्छ होइन, बहिनीहरू यहाँ काम गर्ने आउने बहिनीहरूलाई मलाई त ठिक लाग्छ। अब खाजा खाने पैसा दिने रहेछन्। अझ पनि वार्डमा एउटा घर होइन कि कमसेकम यो धुरी हिसाबले 100-500 धुरी हिसाबले त्यस्तो वार्ड वार्डमै बनाइदिएको भए धेरै राम्रो हुन्थ्यो। म एउटाको छ धेरै डा गरेर होला, अब शत्रु मित्र नै होला, माथि घर तल्लो घर सबै उसको चाहिँ बनायो, हामीले कहिले बनाउने भन्ने कुरो नि होला। अब यसरी चाहिँ धेरै कार्यक्रम चाहिँ प्रगम चाहिँ धेरै आएको भए हुन्थ्यो। एउटा वार्डमा एकजना मात्रै छनौट रहेछ यो कार्यक्रम चाहिँ, त्यो बलियो घरको।
अब यो कमसेकम 100मा एकजना पर्नुपर्ने गरे भए कसो कसो त 15-20वटा हुन्थ्यो, सबैले हाम्रो पनि छँदैछ नि भन्ने हुन्थ्यो। यो घर हेर्नलाई दिनमा 20-25 जना मान्छे आउँदैन थियो होला।
के भन्नुहुन्छ, दिनमा 20-25 जना आउनेहरू के के हेर्न आउनुहुँदो रहेछ र के सोध्नुहुन्छ तपाईँलाई?
आउँदा मलाई के यो ओजेटी घर भनेको अनि ओहो राम्रो रहेछ घर, सुहाइदियो रहेछ, 2 कोठा बनाउँदै हुने रहेछ, 4 कोठा बनाइनु हुने रहेछ, बिचमा प्याचिस राखेर बनाइनु हुने रहेछ भनेर अब यतै गाउँको जस 6 को वार्डको नि आउँछ, 6 नम्बर वार्डमा बनेको छैन रहेछ, 6 को नि आउँछ, यहाँ 3 नम्बर वार्डको सबै हेर्न आउँछ।
तपाईँले सबै बताइदिनुहुन्छ उहाँहरूलाई?
बताइदिन्छ यसरी बनाएको यति हुन्छ। कसो भन्दाखेरि खर्च मेरो धेरै एनसेटले पनि बचाइदियो, मलाई त राहतमाथि राहत मिल्यो, मलाई त केही छैन। अनि त तिम्रो भाग्य बलियो रहेछ, हामीलाई परेन, अनि तपाईँहरू आउनु भएन, मैले त पारेको होइन, अब म त आफू बनाउँछु भनेर गएको मिटिङमा जाँदाखेरि मलाई पास भयो, म आयो बनाइदियो मैले भन्यो। आखिरी मैले
जसले निवेदन दिनु भएको छैन उहाँहरू अलिक पछुताउनु भएको छ।
हजुर उहाँहरू यसो भन्छ, त्यो घर बनाउँदा अलि बढी सिमेन्ट लाग्ने रहेछ, रड लाग्छ रहेछ भने त्यो जसरी आफ्नो सुरक्षा हो, सुरक्षाको लागि बनाउने घर हो यो। अब त्यो पहिला जस्तो बनाउने हो भने जस्ता टिनमा बसेर त्यो ढुङ्गै गाह्रो लगाइदिए भइहाल्थ्यो नि पहिला जस्तै, त्योभन्दा यो धेरै ठिक लाग्यो घर।
अब तपाईँको सुझाव चाहिँ के छ, जसले यस्तो खालको ओजेटीको कार्यक्रम विभिन्न ठाउँमा जाँदैछ, आवेदनहरू माग हुँदैछ, ती गाउँलेहरूमा तपाईँको सुझाव के छ र ओजेटी बाहेक जसले अब घर बनाउँदै हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ सुझाव के छ?
ए उहाँहरूलाई मेरो जस्तै बनाउनुहोस्, खर्च जसरी पनि एउटै हो, आफ्नो ज्यान सुरक्षाको लागि हो भने यस्तै नमुना घर बनाउनुहोस्। यो त माथि जस्तो ढलान गर्न पनि मिल्छ, दिएको छ, छाना लाउँदै नि हुन्छ। सुरक्षाको लागि जस्ता सबभन्दा एकदम ब्रेस आफ्नो के अरे ज्यानको फ्रेक भन्छ के भन्छ सर, त्यो त्यसको लागि सुरक्षाको लागि जस्तै राम्रो भन्छन् काठै, त्यति वेट पर्दैन र घरलाई भन्ने कुरा आइरहेको थियो सरहरूले भन्न। त्यही भएर जति यहाँ आउनुहुन्छ उहाँहरू हेर्नलाई यही घरकै स्टाइलले बनाउँदाखेरि धेरै सुरक्षा हुन्छ घर, घर मानेर क्षति पनि हुँदैन। अब वास्तवमा भनौँ भने के हो भन्दाखेरि पिलरवाला घर पनि त्यति मन परेन, पिलरवाला घर पनि धेरै यहाँ हाम्रोमा मान्छे च्यापेर घर ढल्यो, माथि नेपाल ब्याङ्क ढल्यो, थुप्रो घर ढलिरहेछ। तर यही खालको घर तपाईँको हाम्रो नगरपालिकाको हामी सुब्बा भन्छौँ माधव सरको, यहाँ माथि 2 ढलान छ, यस्तो कोप्ला नदिकन नौको गाह्रो लाएर 2.5 ढलान गर्छ, छिरिक्क केही पनि भएको छैन सर, यही माथि छ। उहाँको नि यही खालको घर 2 ढलान ठेकेको छ। अब यो त मलाई त धेरै 3 पुस्ता 4 पुस्तासम्म हुन्छ। अब उहाँहरूले कसरी बुझ्नुहुन्छ, अब म मेरो भनाइ चाहिँ 4-5 पुस्तालाई बनाएपछि पुर्खौँसम्मको यो चाहिँ जिजुबाजेले बनाएको घर हो यो भनेर पछिसम्म पनि नाम बस्छ, बलियो घर भनेर सबैजना पछि केही भयो भने हेर्नले यो घरै हेर्न आउँछ। भूकम्पको धक्का हिजो बिहानसम्म नै आइरहेछ भनिरहेको छु होइन सर, त्यो भएर भूकम्पको धक्का आइरहन्छ। त्यो भएर बनाउने आदरणीय दिदीबहिनी दाजुभाइहरूले चाहिँ यही खालको बनाउँदा राम्रो।
दर्शकवृन्द, 50 दिने ओजेटी कार्यक्रम मार्फत घर बनाएका घरधनी रामकुमार तामाङसँगको कुराकानीपछि अब यसको आवश्यकता र प्रभावकारिताका विषयमा अरू थप उदाहरण दिइरहनु आवश्यक छैन। तर यस्ता कार्यक्रम सीमित ठाउँमा मात्र होइन कि भूकम्प अति प्रभावित 14 जिल्ला र अन्य जिल्लाहरूमा पनि लैजान आवश्यक छ, जसले सरकारको पुनर्निर्माण महाअभियान सफल पार्नका लागि महत्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। हवस् त, आजलाई बलियो घर कार्यक्रम यति नै। बलियो घर वर्षौंको भर। नमस्कार।
कार्यक्रम बलियो घर।